स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, देशका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू, मन्त्री, नेता, राजनीतिज्ञहरूको भाषा र शैलीबाट जनताले पाठ सिक्नुपर्ने हो, तर यहाँ पटक्कै त्यस्तो भएको छैन, किनकि नेताहरूले नै मन लाग्दी र असभ्य भाषा बोल्दै आएका छन्। हाम्रा नेताहरूले प्रयोग गरेका कतिपय शब्दावलीहरू त जस्ताको त्यस्तै उच्चारण गर्न पनि लाज लागेर आउँछ र भन्नै पर्ने हुन्छ, नेताजीहरू कृपया असभ्य भाषामा गाली नगरिदिनुहोला। तर हामी पटक पटक यस्तो अनुरोध गरिरहेका छौँ, तर उनीहरूको असभ्य हरकत अझै रोकिएको छैन। पछिल्लो पटक आइतबार नयाँ शक्ति पार्टीकी नेत्री तथा पूर्व मन्त्री हिसिला एमीले यस्तै नारा लगाइन् कि देश खारेज हुनुपर्छ। निर्वाचन आयोग घेराउ गर्न पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सहित पुगेकी नेत्री एमीले सोमबार पत्रकार सम्मेलन गर्दै बेहोसमा आफूले त्यस्तो बोलेको भन्दै माफी मागिन्, तर अझै उनको आलोचना रोकिएको छैन। आखिर नेत्री एमीले बेहोसीमा देश खारेजीको नारा किन लगाएकी थिइन्? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
यिनी नयाँ शक्ति पार्टीकी नेत्री हिसिला एमी। पटक पटक यो देशको मन्त्री भइसकेकी एमीले आइतबार निर्वाचन आयोगमा धरना दिँदै गर्दा प्रहरीले पक्राउ गरेपछि यस्तो नारा लगाएकी थिइन्। सुन्नुहोस्। प्रहरी धरपकडका क्रममा देश खारेज गरको नारा उनले एकपटक होइन पटक पटक लगाइन्। उनको मुखबाट अनायासै किन यो शब्द निस्क्यो त्यो उनैले जानुन्, तर यही देशको महत्त्वपूर्ण मन्त्रालय सम्हालिसकेकी नेत्री एमीको यो नाराले नेपालीलाई नराम्ररी झस्कायो। देश खारेज गर भन्ने नारा उनले एक पटक होइन पटक पटक लगाइन्। प्रहरीले पक्राउ गरेर नेपाल पुलिस क्लब लैजाँदै गर्दा उनको मुखबाट देश खारेज गर भन्दा अर्को कुनै नारा आएको थिएन। उनीसँगै उनका पति तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि थिए, तर कसैले उनलाई सचेतसम्म गराएनन् र उनको यो हरकत जारी नै रह्यो। र यही कारण उनको चर्को आलोचना समेत भयो। सञ्चार माध्यमदेखि सामाजिक सञ्जालमा उनको आलोचना भएपछि उनले पत्रकार सम्मेलन गरेर त्यसबारे स्पष्ट समेत पार्नु पर्यो। नयाँ शक्ति पार्टी नेपालकी नेत्री हिसिला एमीले सोमबार पत्रकार सम्मेलन गर्दै मातृभूमिको अपमान गर्ने आफ्नो कुनै मनसाय नरहेको समेत स्पष्टीकरण दिएकी हुन्।
धरनाको नेतृत्व पङ्क्तिमै रहेकाले म पनि त्यो धकेला धकेलमा परेँ। झन्डै एक घण्टा जतिको सकस र ठेल मठेलमा म अर्धमूर्छित जस्तै हुन पुगेछु। त्यो बेला मेरा पति डाक्टर बाबुराम भट्टराई लगायत अन्य साथीहरूले मलाई सम्हालेर राख्नु भएको थियो। त्यसैबीच सुरक्षाकर्मीहरूले हामीलाई समातेर सुरक्षा भ्यानमा राखे। म त्यो बेला आवेश र अर्धचेतमै अवस्थामा थिएँ। तीव्र आवेशमा म चिच्याउँदै चिच्याउँदै नाराबाजी गर्न लागेछु। त्यसै क्रममा मैले स्थानीय निर्वाचन ऐनको यो आदेश खारेज हुनुपर्छ भन्न खोज्दा बेहोसीपूर्ण पूर्वक अन्यथा हुन पुगेको छ। म जनजाति समुदायकी छोरी भएकोले मेरो नेपाली भाषामा राम्रो दखल छैन। त्यसैले आन्दोलनको प्रेसर, भाषागत कमजोरी र बेहोसीमा मैले आदेशलाई अन्यथा उच्चारण गर्न पुगेको छु। पछि साथीहरूले रोकेपछि मात्रै म होसमा आएँ र आफ्नो गल्ती महसुस गरेँ।
आइतबार निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा धरना दिने क्रममा प्रहरीले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, उनकी पत्नी एमी लगायतलाई पक्राउ गरेको थियो। त्यस क्रममा एमीले यो देश खारेज गर भन्ने नारा लगाएकी थिइन्। झण्डै एक घण्टाको ठेलमठेलमा आफू अर्धमूर्छित हुन पुगेको तर पति डाक्टर भट्टराई लगायतले सम्हालेको उनले सुनाए। लगत्तै सुरक्षाकर्मीहरूले पक्राउ गर्दा आफूले आवेश र अर्धचेत अवस्थामै नाराबाजी गरेको भन्दै नयाँ शक्तिको अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख एमीले भनिन्, त्यसै क्रममा स्थानीय निर्वाचन ऐनको यो आदेश खारेज गर भन्न खोज्दा बेहोसीपूर्वक अन्यथा भन्न पुगेछु। नेपाली भाषामा राम्रो दखल नहुनुका साथै आन्दोलनको दबाव, आवेश र बेहोसीमा आदेशलाई अन्यथा भन्न पुगेको भन्दै उनले साथीहरूले रोकेपछि मात्र म होसमा आएको भन्दै आफ्नो गल्ती महसुस गरेकी हुन्।
यो परिस्थितिजन्य घटना भएको भन्दै उनले बेहोसीमा आफ्नो देश विरुद्ध मबाट जे जस्ता शब्दहरू निस्के यसप्रति म अत्यन्त दुखी छु भनेकी छिन्। उनले भनिन्, म अन्तर्हृदयदेखि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग क्षमा याचना गर्दछु। साथै आगामी दिनमा आफ्नो अभिव्यक्तिमा पूर्ण समेत रहने नेत्री एमीले बताएकी छिन्।
धरनाको नेतृत्व पङ्क्तिमै रहेकाले म पनि त्यो धकेला धकेलमा परेँ। झन्डै एक घण्टा जतिको सकस र ठेल मठेलमा म अर्धमूर्छित जस्तै हुन पुगेछु। त्यो बेला मेरा पति डाक्टर बाबुराम भट्टराई लगायत अन्य साथीहरूले मलाई सम्हालेर राख्नु भएको थियो। त्यसैबीच सुरक्षाकर्मीहरूले हामीलाई समातेर सुरक्षा भ्यानमा राखे। म त्यो बेला आवेश र अर्धचेतमै अवस्थामा थिएँ। तीव्र आवेशमा म चिच्याउँदै चिच्याउँदै नाराबाजी गर्न लागेछु। त्यसै क्रममा मैले स्थानीय निर्वाचन ऐनको यो आदेश खारेज हुनुपर्छ भन्न खोज्दा बेहोसी पूर्वक अन्यथा हुन पुगेको छ। म जनजाति समुदायकी छोरी भएकोले मेरो नेपाली भाषामा राम्रो दखल छैन। त्यसैले आन्दोलनको प्रेसर, भाषागत कमजोरी र बेहोसीमा मैले आदेशलाई अन्यथा उच्चारण गर्न पुगेको छु। पछि साथीहरूले रोकेपछि मात्रै म होसमा आएँ र आफ्नो गल्ती महसुस गरेँ।
देशको भौतिक योजना तथा यातायात र नागरिक उड्डयन तथा पर्यटन मन्त्री भइसकेकी एमीले मात्र होइन, देशका अन्य नेताहरूले पनि जथाभावी बोल्दै आएका छन्। भाषाको ज्ञान भइकन पनि यस्ता शब्दहरू बोल्ने प्रवृत्ति अझै रोकिएको छैन।
दर्शकवृन्द, नेत्री एमीको चर्को आलोचना भएपछि उनले बाध्य भएर माफी मागिन्। फेरि उनलाई कुनै कारवाही हुने छैन, किनकि उनले त स्पष्ट पारेकी छिन् कि म बेहोसमा थिएँ। लामो समयदेखि नेपाली राजनीतिज्ञहरूले गर्दै आएको पदचापलाई उनले पछ्याइन् र देशद्रोहको मुद्दा लगाउनु पर्ने तर्क बलियो हुँदै गर्दा उनले माफी मागेर उम्कने प्रयत्न गरिन्। तर यस्तो हरकत नेपालका नेताहरूले पटक पटक गर्दै आएका छन्। नेताहरूले कस्तो भाषाको प्रयोग गर्नुपर्छ, बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी नेताहरू किन असभ्य बोल्छन् भन्ने विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ नेताहरूले कस्तो भाषा प्रयोग गर्नुपर्छ र यसमा भाषाविदहरूको सुझाव के छ, यो हेर्नुहोस्।
कामरेड केपी ओलीलाई यो बिना कामको पखेडा बन्द गरेर आफैले सही गरेको कुरा हो। अवश्य नै गाधा हिसाब गरेको थिएन होला, अवश्य नै गाधा हिसाब गरेको थिएन होला।
त्यो पैसा चाहियो भन्ने माग गर्नुहुन्छ, त्यो नभएपछि सिओ हटाउने, योभन्दा घिनलाग्दो के हुन्छ? अत्यन्तै घटिया सरकार चलिरहेको छ।
त्योभन्दा अगाडि 4 महिना ब्ल्याक लेबल खाएर सुत्या त होइन होला।
के भएको सभामुख महोदय, हाम्रा प्रधानमन्त्रीलाई कुनै बौला कुकुरले त टोकेन?
उहाँको मानसिक अवस्था ठिक छैन, त्यस कारणले त्यस्तो अवस्थामा पार्लियामेन्ट त्यसको शिकार हुन सक्दैन।
नेता भनेका समाजका अगुवा हुन्। उनीहरूको भाषा, शैली, संस्कृति आदिले समाज र देशलाई नै प्रभाव पार्ने गर्दछ। शब्द शब्दमा अड्किएर सहमति वा संविधानमा महिनौ दिनसम्म लडाईँ गर्न सक्ने नेताहरू आफूले बोल्ने भाषालाई चाहिँ किन सुधार गर्न नसकेका होलान् त? आखिर कस्तो हुनुपर्छ त नेताको बोली? भाषाविदहरू शरदचन्द्र बस्ती र बलदेव शर्मा भन्छन्,
तपाईँले यति कुरा नोट गर्नुभएछ अब, तर यी कुराहरू कसैले अरूले नोट गरेका छैन। एकछिन कुराहरू हुन्छ, त्यो उसले जसरी छेडपेच गर्नका लागि त्यो तुच्छ भाषा प्रयोग गर्छ, अर्काले पनि त्यो उसलाई छेडपेचको लागि, उसलाई अलिक होच्याउनका निम्ति त्यो तुच्छ भाषाको आलोचना गर्छ। त्यसो गर्नु हुँदैन भन्ने संस्कार विकसित गर्नका लागि उसले त्यो भनिराखेको हुँदैन, किनभने उसले पनि त्यस्तो भाषा प्रयोग गर्छ, होइन, उसलाई पनि त्यसमा मोह छ। त्यस कारणले यो चिज कारवाही गरेर अथवा दण्ड सजाय गर्छु भनेर यसरी रोकिने कुरो होइन। हेर्नुहोस्, कहिलेकाहीँ मान्छेमा संस्कार अलिक कम छ भनेदेखि एकदमै विकसित भनेका सभ्य भनेका देशहरूमा पनि, राजनीति उच्च पुगेका भनेका देशहरूमा पनि एकदम तल्लो स्तरको छेडपेचहरू चलेको देखिन्छ सार्वजनिक ठाउँमा। यो कुरो नबिर्सिनुहोस्, यी सार्वजनिक ठाउँमा औपचारिक रूपले बोलिएका कुराहरू मात्रै तपाईँ हामी नोट गरिरहेका छौँ। म फेरि दोहोऱ्याउँछु, 24 घन्टासँगै बसेर हेरौँ, अलिक अनौपचारिक किसिमले उनीहरूले कुरा गरेको कुराहरू हेरौँ, कति तल्लो तहको भाषा छ। यसले समग्र रूपमा एउटा संस्कारको तह नै उच्च हुन बाँकी छ भन्ने देखिन्छ र त्यसमा चाहिँ उहाँहरूलाई आफूलाई लाज लाग्नुपर्ने हो।
जसले सही बाटोमा सम्पूर्ण जनतालाई, देशलाई डोर्याउँछ त्यो नेता। त्यसकारण नेताहरूले जथाभावी बोल्न हुँदैन। नेताले बोलेको कुरा, ठाउँमा पुगेका व्यक्तिहरूले बोलेका कुराहरू अरूका लागि पनि अनुसरणीय हुनुपर्छ। महाजना ये नगता सपन्था, ठुला मान्छेहरू जुन बाटो हिँड्छन् त्यही बाटो बटुवाहरू पनि हिँड्छन्। भाषा कहाँबाट प्रेरित हुन्छ? मैले भने शब्द ब्रह्म हो, यो आत्मादेखि प्रेरित हुन्छ, ब्रह्माण्डदेखि प्रेरित हुन्छ यो कुरो। परा पश्यन्ती मध्यमा र वैखरी, हामी वैखरी वाणीको मात्रै कुरा गर्दैछौँ। पराभागबाट जानुपर्छ, जसलाई आत्माले बोध गर्छ, जसलाई आत्माले प्रेरित गर्छ, आत्मादेखि आउनुपर्छ। आत्मादेखि आएको कुरो यस्तो दुष्ट कुरो हुन सक्दैन, कर्ण कटु हुन सक्दैन।
नेताहरूले भाषा मात्रै होइन, शब्दको उच्चारण समेत बिगारिरहेको आरोप छ भाषाविद बलदेव शर्माको। सही उच्चारण गर्न नसक्दा शब्दहरूको गलत अर्थ र शब्द नै परिवर्तन हुन लागिसकेको भन्दै चिन्ता व्यक्त गर्छन् उनी।
उहाँहरूको दुर्बलता भनेकै निर्विवेकीपन हो, अविवेकीपन हो। त्यसकारण म त त्यसैलाई दोष दिन्छु। उहाँहरूले तत्काल आफूलाई सच्याउनुपर्छ, सहअस्तित्वमा जानुपर्छ। त्यसो हुँदाखेरि यो वाक युद्ध स्वतः बन्द हुन्छ, यो ब्रह्मास्त्र चलाउने युद्ध गर्नु हुँदैन।
नेताहरूले जे बोल्दा पनि हुने र बोलेकै आधारमा कारबाही त के स्पष्टीकरणसम्म नसोध्ने विकृत राजनीतिका कारण नेताहरूले असभ्य शब्द प्रयोग गरिरहेका छन्। यदि असभ्य शब्द प्रयोग गर्दा कारबाही हुने व्यवस्था भइदिएको भए भाषाको भद्रगोल र असभ्यतामा केही कमी आउने तर्क गर्छन् भाषाविद र मनोचिकित्सक।
शब्दलाई घुमाउन र शब्दलाई प्रयोग गर्न उनीहरू जति जान्ने कोही पनि हुँदैन। शब्द प्रयोग गर्न जान्दैन भन्ने नसोचौँ। तपाईँ देख्नुहुन्छ एउटा एउटा शब्दका लागि महिनौ महिना झगडा भएको छ र एउटा एउटा फेक शब्द, एउटा नक्कली किसिमको एउटा भ्रम पार्ने शब्द ल्याएर सिँगै देशलाई वर्षौँसम्म घुमाइदिएका छन्। शब्दको थाहा नपाएर हो र, शब्दको शक्ति थाहा नपाएर हो र।
र यसमा चाहिँ तपाईँको चाहिँ भनौँ न यसमा लगाम पनि छैन, यसमा तपाईँको मैले यो बोल्दाखेरि कसरी के हुन्छ भन्ने डर पनि छैन र बोलेको कारणले कसैले अहिलेसम्म सजाय भोग्नु पनि परेको छैन। र त्यसले गर्दाखेरि कसो भनेदेखि मान्छे प्रोत्साहित हुन्छन्, मैले जे बोले पनि हुँदो रहेछ होइन, जनताले लगाम पनि लगाएको छैन। कुनै तपाईँको चाहिँ नेताले मलाई यसो भनेछ भनेर अदालतमा गएर मानहानि गरे भनेर मुद्दा पनि लागेको छैन अहिलेसम्म, देख्नुपर्छ तपाईँले, छैन नि त। जे बोले पनि त भने छुट छ। त्यस कारण यो चाहिँ के भनेदेखि अब अरू बेला हेरौँ न, उहाँहरू एकदम सभ्य, एकदम राम्रो होइन भनेदेखि खालि त्यो पोलिटिकलमा कहिलेकाहीँ त्यस्तो आउँछन् जुन अवस्थामा उहाँले बोल्नुपर्ने हुन्छ। अब कसैले भनिहाल्यो नि त्यो स्पेक्ट्रममा कोही चाहिँ ओल्लो सीमा हुन्छ भने कोही पल्लो सीमा हुन्छ, कसैले सीमा नाग्छ भने कसैले सीमाभित्र हुन्छ, त्यति मात्रै फरक हो।
भाषा र शब्द चयनले राजनीतिलाई पनि धेरै असर गर्ने भन्दै नेताले शब्द चयन र वाक्य गठनमा धेरै ध्यान दिनुपर्ने विज्ञहरूको तर्क छ। आफू पञ्चायत विरोधी हुँदा पनि पञ्चायतकालीन समयमा सूर्यबहादुर थापाको भाषणमा आफूले पत्तै नपाई ताली बजाएको भन्दै शर्मा भन्छन्, नेतामा त्यो खुबी हुनैपर्छ।
हामी पञ्चायतको पक्षमा थिएनौँ, राजतन्त्रका पनि पक्षमा थिएनौँ, विपक्षमा थियौँ। तर राजा महेन्द्रले बोलेको बोली सुन्दाखेरि हामी हर्ष विभोर हुन्थ्यौँ, आनन्दित हुन्थ्यौँ। पञ्चायतका विपक्षमा थियौँ। एकचोटि हेर्नु, सूर्यबहादुर थापाले मञ्चबाट भाषण गरे, बहुदल कि पञ्चायत भनेर 36 सालमा जनमत सङ्ग्रह भएको थियो। जनमत सङ्ग्रहको बेलामा उनले बोलेका शब्द, उनको आरोह अवरोह, उनको शैली, त्यसले यस्तो प्रभावित बनायो कि मैले पनि ताली बजाएछु। सँगै मेरो एउटा साथी थियो, असाध्यै मिल्ने साथी मुकुन्द गौतम, उसले भन्यो, ए होइन तैँले ताली बजाइस् नि है, किन यो त हाम्रो विपक्षमा बोलिराखेको कुरो। पछि पो झलास भएँ म। ओहो, विपक्षमा बोलेको कुरामा पनि ताली बजाउन मन लाग्ने।
तर हाम्रा नेताहरूमा अहिले भाषामा मिठास थप्नुभन्दा पनि एकले अर्कोको आलोचना गर्दै खुइल्याउनुमा मज्जा लिइरहेका छन्। कोही गाँजा तानेर हस्ताक्षर गरेको भनिरहेका छन् त कोही ब्ल्याक लेबल खाएर सुतेको भनिरहेका छन्, अनि कोही प्रधानमन्त्रीहरूलाई मानसिक सन्तुलन बिग्रिएको र बौला कुकुरले टोकेकोदेखि राँची लैजान समेत सुझाव दिइरहेका छन्। राजनीतिको विकृत स्वरूप जस्तै उनीहरूको भाषा शैली पनि विकृत देखिन्छ। नेताहरूले प्रयोग गर्ने भाषा र शैलीले उनीहरूको हैसियतलाई पनि स्पष्ट गर्दछ। त्यसैले नेताहरूले बोल्दा आफ्नो भाषा र शैली सुधार गर्न जरुरी देख्छन् विज्ञहरू पनि।
तपाईँ हेर्नुहोस्, राजनीतिक नेताहरूको संस्कार कस्तो छ, उनीहरूले लिने निर्णय कस्ता छन्, निर्णय गर्ने प्रक्रिया कति शुद्ध र सही छ र कति हामीलाई हाम्रो आफू जसप्रति जिम्मेदार हो उनीहरूलाई हेरेर कति निर्णय गरिएको छ र त्यो बाहेक अर्थको हेरेर कति निर्णय गरिएको छ, यो सबै चिज हेर्दाखेरि त उहाँहरूले आफ्नो धरातल धेरै क्षेत्रमा र सबै क्षेत्रमा गुमाउनु भएको छ। अब भाषामा चाहिँ सन्तुलित हुनुपर्छ र राम्रो हुनुपर्छ भन्ने अपेक्षा कति गर्न सकिन्छ?
हाम्रा नेताहरूको अध्ययनशीलता छैन। हाम्रा नेताहरूले अध्ययन गर्नु पर्यो, पढ्नु पर्यो, अध्यात्मका शास्त्रहरू पढ्नु पर्यो, भौतिक शास्त्रहरू पढ्नु पर्यो, व्यवस्थापन शास्त्रहरू पढ्नु पर्यो, समाजशास्त्र पढ्नु पर्यो, सबै कुरो पढ्नु पर्यो। जेल पढेर, जेलका भित्ता पढेर, एउटा समूह अनियन्त्रित भिड पढेर नेता भएकाहरूले अब सम्झाउनुपर्छ।
दर्शकवृन्द, हामी त नेताहरूले प्रयोग गरेको भाषा र शब्दमा गर्व गर्न चाहन्छौँ, तर दुर्भाग्य यहाँ त जनताले प्रयोग गर्ने भन्दा पनि तुच्छ शब्दमा मात्र होइन, देशद्रोहको मुद्दा लाग्ने नाराहरू नै नेताहरूले प्रयोग गरिरहेका छन्। नेता भनेका समाजका अगुवा पनि हुन् र उनीहरूले प्रयोग गरेको भाषा जनताले सिक्न सक्छन् भन्ने हेक्का नेताहरूलाई हुन जरुरी छ। त्यसैले नेताहरूलाई मन लाग्दी बोल्ने छुट छैन र यसबाट उनीहरूले पाठ सिक्नुपर्छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।